नमस्कार, म एमसिसीको बारेमा कुरा गर्दै गएको छु। म यसै गरेर के भन्दै गइरहेको छु भने नेपालमा अहिले जुन एमसिसीको बारेमा विरोध भइरहेछ, यसको बारेमा एउटा कुरा भन्न चाहे। यसमा एकजनाको हात छैन, नेपाली काङ्ग्रेसको मात्रै हात छैन, एमालेको पनि छ, प्रचण्डको, हाम्रो माओवादीका प्रचण्डको पनि हात छ, सबैको त केपी चोरको पनि हात छ, शेरबहादुर चोरको पनि हात छ। यसमा प्रचण्ड चोर, केपी चोर, शेरबहादुर देउवा चोर, सबको हात छ यसमा, सबको हात छ। सब नेता, हल टोटल नेतालाई चोर भन्छु म, सबै नेताको हात छ यसमा। कसैलाई कसैले विरोध नगर्नुहोस्। अहिले काङ्ग्रेसको सरकार छ भन्दैमा एमाले आएर विरोध नगर्नुहोस्, माओवादीको सरकार छ भने काङ्ग्रेसले गएर विरोध नगर्नुहोस्, एमालेको सरकार छ भने काङ्ग्रेसले आएर विरोध नगर्नुहोस्। मैले यति भन्छु भने यति एमसिसी तपाईँहरू खारिज गर्छौ कि तपाईँको घाँटीमा खुकुरी हान्नुपर्छ, यो भन्नुहोस्। हामीहरू जनता बनाउने, हामी जनतालाई मार्नलाई तिमीहरू आउने, कुन कानुनमा तपाईँको लेखेको छ भन्नुहोस् मलाई। कुन कानुनमा तपाईँले हामी हाम्रो देशलाई बेच्लाउ, अर्काको उसमा देलाउ, अरूले चलाउला भनेर देलाउ भनेर तपाईँलाई शेरबहादुर देउवा, केपी ओली, प्रचण्डलाई बनाएको कारणै त्यही हो। फुक्क ला लाग्दैन खातेहरू, चोर, तिमीहरूलाई ठाडो चिर्नुपर्छ। मेरो भिडियोलाई के हाल्छस् हाल, सक्छस् भने काम गर्छौ विरोध। नेपाली जनता, तिमी कुर्सीबाट मात्रै निक्लेर आउन, तिमीहरूको राजधानी सकिसक्यो भाइ, अब लास्ट हो, योभन्दा माथि सक्दैनौ। आफ्ना काम बन्ता भाडमे गई जनता भन्नेवाला तिमीहरू आफ्नो काम त गरिहाल्यो, भाडमे गई जनता होइन, त्यो सोचिरह होला। तिमीहरूलाई खुकुरीले काट्छन् नेपाली जनताले, विदेशीले मार्छन् तिमीहरूलाई, कसरी क्यान्सल गर्छौ? डराउँछौ तिमीहरू, विदेशसँग डराउँछौ, अमेरिकाले मार्छ तिमीहरूलाई, किनकि करोडौँ पैसा लिएर खाइसकेको छौ तिमीहरूले, करोडौँ पैसा लिएर खाइसकेको छौ तिमीहरू। बरु नेपाल छोडेर विदेशमा गएर पनि बस्न सक्छौ। नेपाली जनता मर्यो भने के छ तिमीहरूलाई? बाल छैन। चोर नेताहरू, फुक्क साला खाते। यो मैले भन्छु वार्निङ, नेपाली जनताहरूले तिमीहरूलाई मार्छ, चप्पलको माला हालेर घुमाउँछ तिमीहरूलाई, तडपाई तडपाई मार्छ नेपाली जनताले। हस्, धन्यवाद।